यो आज चाहिँ तपाईँको पार्टीको पूर्व सभापति शेरबहादुर देउवा लामो समयपछि काठमाडौँ फर्किनुभयो, स्वदेश फर्किनुभयो, भव्य स्वागत गरियो। हजुरले यसलाई कसरी निहाल्नु भएको छ, तपाईँको के छ प्रारम्भिक टिप्पणी?
एकजना नेपाली नागरिक, म नागरिककै स्तरबाट नेता होइन नागरिक बनेर देश फर्केको छु भनेर उहाँले नेपाल आउनु स्वाभाविक कुरा हो। पार्टीको कार्यकर्ताको हिसाबले उहाँलाई स्वागत गर्न चाहन्छु। नागरिकहरूले पनि अब उहाँको चाहिँ फिर्तीलाई स्वाभाविक रूपमा लिएको मानेको छु।
नागरिकको रूपमा फर्केको छु भन्नुभयो, तर चाहिँ कार्यकर्ताको तरिका हेर्दा त भयङ्कर खतरा नेता एकदमै ठुलो उपलब्धिका साथ आउँदै गरेको बेलामा स्वागत गरेको टाइपको देखियो नि त गतिविधि त।
होइन, अब कोही एउटा व्यक्ति दशक चार दशकसम्म राजनीतिको केन्द्रबिन्दुमा हुँदै गर्दा उहाँको चाहिँ फलोवर्सहरू हुनु, उहाँको कार्यकर्ता शुभचिन्तकहरू हुनु स्वाभाविक हो। जुन प्रकारले चाहिँ उहाँ फर्किँदाखेरि उहाँलाई त्यतिको चाहिँ नेपाली कङ्ग्रेसको पूर्व सभापतिको हिसाबले स्वागत उहाँले पाउनुभयो, त्यसलाई मैले अन्यथा लिएको छैन, स्वाभाविकै हो।
यो भिडभाड पनि स्वाभाविक हो,
तर त्यो भिडभाड पनि स्वाभाविकै हो, किनभने उहाँहरूले चाहिँ त्यसरी
तामझाम यताउता त धेरैले त अस्वाभाविक मानेको छ नि त। यो काङ्ग्रेस कस्तो पार्टी, जे कुरालाई पनि स्वाभाविक मान्ने के?
होइन, अब कसैले पूर्व सभापति जो केही समयदेखि विदेशमा हुनुहुन्थ्यो उहाँ चाहिँ नेपाल फर्किँदाखेरि उहाँलाई स्वागत गर्न चाहन्छन् भने त्यो त अब नैसर्गिक अधिकारकै कुरा हो। फेरि राजनीतिक व्यक्तित्व पनि हो, नेपालको पाँचचोटिको प्रधानमन्त्री हो, उहाँको समर्थकहरूले त्यति स्वागत गर्दाखेरि कुनै अन्यथाहरू अन्य रूपमा लिएको छैन हामीले।
अब उहाँ चाहिँ यस्तो बेलामा फर्किनु भएको छ कि पार्टी फुट्ला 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 जस्तो भएको बेलामा आउनु भएको छ निवर्तमान सभापति। प्रभाव चाहिँ काङ्ग्रेसभित्र के पर्ला?
अदालतको जुन अनपेक्षित अस्तिको निशा दिने निर्णय छ त्यसले केही संशय त पैदा गरेको छ। तर मलाई विश्वास के छ र मैले भनेको पनि छु पहिले पनि, दोस्रो ऐतिहासिक विशेष महाधिवेशन जुन काठमाडौँमा भएको थियो त्यसलाई अवैध करार गर्ने कुनै कानुनी धरातल छैन। ठिकै छ, अब निशा प्राप्त गर्नुभएको छ जसले मुद्दा हाल्नुभएको थियो उहाँहरूले, त्यसको बावजुद नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन अझै चाहिँ अदालतको हिसाबमा अझै यो जुन कानुनी प्रक्रियाबाट जान्छ अझै बढी वैध साबित भएर आउनेछ। र बाँकी भनेको अब सभापतिज्यूले नै भन्नुभएको छ एकता गर्ने, एकताको लागि हामी खुला छौँ, तर सभापतिको पनि हात विधानले बाँधिएको छ भनेपछि कुरा क्लियर छ। उहाँहरूलाई अब उहाँहरूको राजनीतिक रूपमा जे अगाडि उहाँहरू जसरी बढ्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर नेपाली कङ्ग्रेस विशेष महाधिवेशनबाट निर्वाचित भएको कमिटी पनि विधानबाट हल्लिँदैन भनेपछि हाम्रो पनि लाइन त्यही छ।
निवर्तमान सभापति शेरबहादुर देउवा आइसकेपछि यसमा प्रभाव के पर्ला भन्ने कुरा मेरो प्रश्न।
प्रभाव त पर्ने खासै धेरै कुरै छैन, किनभने उहाँले आफै पनि कुनै पनि रूपमा राजनीतिक शक्तिको आर्जनको लागि म आएको होइन भनेर आफै भन्ने भएको छ।
अनि उहाँले त भनेको चाहिँ सत्य होला, उहाँ चाहिँ ठ्याक्कै त्यस्तै गर्नु होला।
यद्यपि जो समूह चाहिँ विधानबाट बाहिर गएर चाहिँ आफ्नो पार्टीभित्र भागबन्डा खोज्ने खालको काम गरिरहेको छ, उहाँहरूको लागि थोरै उहाँहरू चाहिँ खुसी भएको देखिए पनि त्यो लामो समयसम्म जाँदैन। किनभने मैले भनिहालेँ अदालतमा फेरि यो मुद्दा चल्दै गर्दा पनि हाम्रो विश्वास छ कि विशेष महाधिवेशन पुनः एकचोटि चाहिँ वैध करार भएर आउनेछ र जुन यो चाहिँ एक्सर्साइज भइरहेको छ यो उहाँहरूको अधिकारको कुरा हो, तर यसले केही पनि खास ठोस प्रभाव पर्छ जस्तो हामीलाई लागेको छैन।
अब यो एक्सर्साइज भइरहेको यो जुन विभिन्न खालको गतिविधिहरू असन्तुष्ट पक्षबाट भइरहेको छन् त्यसको ब्याकअपमा त शेरबहादुर देउवाकै बल प्रभाव चाहिँ छ भनेर चाहिँ देखिन्छ, बुझिन्छ पनि होइन। उहाँले चाहिँ नगर्नु भनेको भए यिनीहरू रोकिन सक्थ्यो होला भनेको उहाँले नै गर्नु भनेर उहाँको स्वीकृतिमै भइरहेको देखिन्छ। र अब उहाँ यहीँ नै आइसकेपछि यो गतिविधि, यस्ता खालको गतिविधि त अझै धेरै बढ्ला भन्ने अनुमान गर्न सकिन्छ नि त।
यो चाहिँ ग्रेसफुल भएन यदि यो उहाँको यसमा हात छ भने हामीले पहिले पनि भनेकै थियौँ, किनभने जब पार्टी कार्यालयमा पहिलोपटक भदौ 23 र 24 पश्चात जब पहिलोपटक पार्टी कार्यालयमा केन्द्रीय कमिटीको बैठक बसेको थियो त्यो बेलै उहाँको चाहिँ धारणा के थियो भने उहाँ चाहिँ यो नेतृत्व छोडेर हस्तान्तरण गरेर जान्छु भन्नुभएको थियो नि।
हो, सम्मानजनक बहिर्गमन भएन। बाहिर बोल्दा एकदमै म छोड्दैछु, म अब तपाईँहरूले गर्ने हो, युवाले गर्ने हो भन्ने, तर पछाडि पछाडि फेरि आफ्नो पक्षका आफूभन्दा पछाडिका नेताहरूलाई चाहिँ उचाल्ने खालको देखियो होइन र?
हो, त्यो उहाँले गर्नुभएको हो भने पनि योपालि त्यसको कुनै अर्थ रहँदैन। जुन खालको
अब त्यो कुरा त कसरी पनि पुष्टि हुन्छ भने नि, आज जुन एयरपोर्टबाट फर्किसकेपछि उहाँ कि आफ्नो निवास जानु पर्थ्यो कि अझ भन्ने हो भने पार्टी केन्द्रीय कार्यालय सानेपा जानु पर्थ्यो, तर उहाँ कहाँ जानुभयो? चुनदेवी, जहाँ गुटको एउटा सम्पर्क कार्यालय छ त्यहाँ जानुभयो।
त्यो देखिन्छ,
यसले पनि उहाँले यिनीहरूलाई ब्याकअप गरिरहनु भएको छ भन्ने देखिन्छ।
त्यो ब्याकअप गरेको पनि देखिन्छ। तर मैले अघि भनिहालेँ फेरि जसले जतिसुकै जस्तो प्रयत्न गरे पनि विशेष महाधिवेशनलाई चाहिँ अवैध करार गर्ने कानुनी आधार छैन। उहाँहरूको प्रयत्न अब उहाँहरूको अधिकारको कुरा हो, त्यसमा पनि हामी धेरै नजाउँ। तर यस्तै खालको क्रियाकलाप अझै गरिरहँदाखेरि यसले चाहिँ पार्टीलाई अझै एकताबद्ध गर्ने होइन कि झन् यसले चाहिँ दुई पक्षलाई अझै टाढा पुर्याउने कुरा छ। र त्यत्रो अनुभव भएको व्यक्तित्व हुनुहुन्छ, मलाई के लाग्छ भने उहाँले अब त्यस्तो खालको खेल खेल्नुको सट्टा कसरी हुन्छ एउटा चाहिँ नि जिम्मेवारी लिएर यत्रो वर्षको राजनीतिक अनुभवले सबै अहिले नसमेटिएका इतर पक्षका नेताहरूलाई, साथीहरूलाई, सम्पूर्णलाई चाहिँ अध्यावधिक गरेर नेपाली कङ्ग्रेसको मूल मार्गमा फर्काउन प्रोत्साहन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास।
अब उहाँको आगमनले खास अब संस्थापन पक्ष, अहिलेको संस्थापन पक्ष चाहिँ आशंकित छ कि उत्साहित छ?
होइन, उहाँहरू उत्साहित त हुनुहुन्छ नि, किनभने आफूले हामी पनि हाम्रो पूर्व सभापतिलाई नेपालमा स्वागत गर्न पाउँदा उत्साहित छौँ।
तपाईँहरू
उहाँ नेपालमा आउनु
अनि तपाईँहरूका विरुद्धको चलखेल उहाँहरूले अब यहीँ बसेर झन् धेरै गर्न सक्ने सम्भावना त छ नि।
होइन, मैले अघि पनि भने जस्तो सुकै चलखेल गरे तापनि कानुनी तौरले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन नै प्रिभेल गर्ने हो। अब उहाँहरूले त्यसरी प्रयत्न गर्नुहुन्छ भने पनि अब के भन्न सकिँदैन, तर उहाँहरू जति यस्तो प्रयत्न गर्नुहुन्छ, एकतिर यस्तो प्रयत्न गर्ने, अर्कोतिर पार्टी एकताको कुरा गर्ने कुरा चाहिँ त्यसको तारतम्यता चाहिँ नमिलेको जस्तो हामीलाई लागिरहेको।